हजुर, चार चारजना हाले सिट होइन।
5 घन्टाबाट फटाफट चलेको छौँ नन स्टप।
जम्मा इन्डिया जाने तयारी। सबैजना नमस्ते। अब भने हामी यात्रामा जान सुरु गरेका छौँ। एकछिनपछि गाडी आउँछ। अब
मलाई देखाउनु परेन भलगमा।
ल
इन्डिया जाने भन।
हाई गर सबैजना। एडिटिङ गर्नुपर्छ। आज चाहिँ म यात्रा क्रममा छु, सुखड बजारको बिच बजारमा। अब गाडीको प्रतीक्षामा छु म। बिहानैबाट तयारी भइसकेपछि म हिँडिसकेको छु। सुखड बजारको यो निकै भिडभाडका बावजुद गर्मीको मौसम पनि छ। लगत्तै हामी नेपालीहरूको तिज पनि सकिएको लगभग अवस्था हो। यसपछि म अब अरू पनि क्रमशः देखाउनेछु। अहिले म चाहिँ ठ्याक्कै हाम्रो सानो किराना पसलमा छु। अब चाहिँ एकछिनपछि हामी यहाँबाट धनगढीसम्म पुग्नेछौँ। अहिले चाहिँ हामी ठ्याक्कै फलफुल पसल, हाम्रो पान पसलमा वेट गरिरहेका छौँ। एकछिनपछि सामान बनाइसकेपछि यताबाट हामी लाग्नु पर्ला। लगाइ हामी अब सुखडदेखि हिँडिसक्यौँ, धनगढी एकैछिनमा पुग्नेवाला छ। अरे आउन्न त यार। चौराइसम्म सुखडका बसहरूले अलिकति उ गर्छन्। धनगढीको बस पार्क, धनगढीमा इन्डिया जाने मान्छे मात्रै बजार। अनौठो कुरा के सुनियो भने धनगढीको बसमा बस पार्कभित्र छिर्दाखेरि हरेक बस मालिकहरूले इन्डिया जाने बाहेक अन्य ठाउँको मान्छेहरूलाई सोध्न पनि सोध्दैनन्। यो चाहिँ एउटा अनौठो विषय हो।